नमस्ते, welcome to Jharna blog. आबुधाबीदेखि झर्ना ब्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म फर्स्टमै हजुरहरूलाई धन्यवाद दिनलाई चाहिँ यो भिडियो बनाउँदैछु र अर्को चाहिँ आज चाहिँ असार 15 दहि चिउरा खाने दिन। बिहान चाहिँ मेरो छुट्टीको दिन भएको भएर अलि लेटसम्म सुतेँ। सो त्यो भएर चाहिँ सोचिरहेको थिएँ सुत्दा सुत्दै साँझ चाहिँ दहि चिउरा खान्छु भनेर। सो अहिले चाहिँ ठ्याक्क इभिनिङ भयो, अलिकति गर्मी कम भएको भएर म चाहिँ दहि चिउरा लिनलाई मार्केटतिर जाँदैछु है। आजको यो मेरो भ्लग चाहिँ दहि चिउराको मात्रै हो र अर्को कुरा चाहिँ हजुरहरूलाई thank you पनि भन्नु छ, किनकि यति छोटो समयमा पनि हजुरहरूले मलाई धेरै साथ सपोर्ट अनि माया दिएर चाहिँ मेरो 1000 सब्सक्राइबर पुऱ्याइदिनु भएको छ। मेरो चाहिँ आज 1K भयो, त्यसको लागि चाहिँ सबैजनालाई thank you so much. असार 15को धेरै धेरै शुभकामना। नेपालमा त असार 15 रोपाइँ गरेर होइन, दहि चिउरा खाएर रोपाइँ गरेर मनाइन्छ। अब यो गर्मीमा त हामी कता रोपाइँ गर्न जानु? सो त्यो भएर चाहिँ म चाहिँ बकालातिर लागेँ। अब टक्क दहि चिउरा खानलाई सामानहरू त ल्याउनु पर्यो, चिउरा चाहिँ मसँग घरमै रहेछ। आज चाहिँ म यहाँदेखि हजुरहरूलाई भ्लग बनाउँदै बकाला पुगेर बकालाबाट फेरि सामान किनेर रुममा फर्केर अनि म कसरी दहि चिउरा खान्छु म हजुरहरूलाई सबै भिडियो सेयर गर्छु है। स्किप नगरिकन हेरिदिनु होला प्लिज। अनि हजुरहरूले मलाई अलरेडी सब्सक्राइब गरेर धेरै सपोर्ट गर्नुभएको छ, माया दिनुभएको छ। अनि आज चाहिँ स्पेसली उहाँहरूको लागि यो भिडियोमा जो जो नयाँ हुनुहुन्छ सबैजनाले मलाई साथ सपोर्ट गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। आज चाहिँ म हजुरहरूलाई केही पनि इन्फर्मेसन चाहिँ दिनेवाला छैन है। आज चाहिँ मेरो सबै पर्सनल भिडियो, म टक्क गएर बकालामा सामान किनेर ल्याएर खाएकोसम्म हजुरहरूलाई सेयर गर्छु है। आज चाहिँ स्किप नगरिकन भिडियो अन्तिमसम्म हेरिदिनु होला है गाइस। बकालामा पुगिसक्यो, यो नै छोटा होला, उससे भी छोटा ऊ वाला लास्ट में ना।
कौन से?
यो चाहिँ म दही लिँदैछु है। नहीं नहीं नहीं, उससे भी छोटा ये वाला है ना। दही किनिसकेँ अलरेडी होइन। अब फ्रुट चाहिँ खोज्दैछु, ए फ्रुट त छैन, फ्रुट नै होइन, दही लिने हो। अब फ्रुटको पसल चाहिँ फ्रुटको मेरा फ्रुट का मालिक यो हो। मैं उस फ्रुट के पसल पे जाएगा और उसके बाद फ्रुट भी लेगा। सकियो है। अब म्याङ्गो बाँकी छ, अब म्याङ्गो लिनुपर्छ है म्याङ्गो पसलमा। फ्रुटको पसलमा आइसकेँ गाइज। फ्रुट पसलमा आएर चाहिँ मैले एउटा म्याङ्गो लिएँ, किनकि नजिकै छ फ्रुट पसल। सो त्यो भएर यो चाहिँ हामी एभ्रिडे आउने फ्रुट पसल हो। यहाँनिर चाहिँ सबै फ्रुटको आइटमहरू पाइन्छ है। हजुरहरूलाई केही चाहिन्छ भने चाहिँ ल सम्पर्क गर्नु होला है। एभोकाडो, वाटरमेलन, वाटरमेलन कितने का है?
किलो 3।
आप लोग मेरे को सब्सक्राइब किए, ये लोग मेरे को सब्सक्राइब कर रहा है। एक दो, मेरा दो सब्सक्राइब मेरो बढ़िसक्यो है। आप भी करो छोटू, आप किया ना, और मेरा पूरा भिडियो लाइक कमेन्ट भी करेगा।
तीन।
मेरो चाहिँ 1000 सब्सक्राइब भएको थियो, अब चाहिँ मैले दुईजना यहाँनिर उहाँहरूले मलाई सब्सक्राइब गरिदिनु भयो। Thank you आप लोगों का बहुत बहुत शुक्रिया। अनि हामी चाहिँ एभ्रिडे फ्रुट लिनलाई चाहिँ यहीँ आउँछौँ। एभ्रिडे त होइन, जस्ट चाहिएको बेलामा चाहिँ हाम्रो घरभन्दा अलिकति नजिकै छ। सो आज चाहिँ यो चाहिँ पाकिस्तानी आँप होइन है, यो चाहिँ पाकिस्तानी आँप है। यो चाहिँ 10 दिराम केजी का, किसी को चाहिए त कन्ट्याक्ट गरौँ। गाइस फाइनल्ली म घर चाहिँ पुगेँ है। यो चाहिँ मेरो घर। अब यहाँबाट यस्तो सिँढीबाट चाहिँ माथिको फ्लोरमा मेरो घर छ। घर चाहिँ पुगेँ म फाइनल्ली होइन। अब हजुरहरूलाई चाहिँ म टक्क माथि गएर दहि चिउरा चाहिँ म कसरी खान्छु त्यो पनि देखाउँछु है। प्लिज अन्तिमसम्म चाहिँ हेरेर साथ दिनु होला। दही पनि ल्याइसकेँ, म्याङ्गो पनि ल्याइसकेँ। टक्क म अब हजुरलाई रेडी गरेर चाहिँ लास्ट पार्ट लिएर आउँदैछु है। गाइस फाइनल्ली रेडी भइसक्यो है। यो चाहिँ अलरेडी मैले चिउरा र यो आलु एड गरेर राखिसकेँ। यहाँ चाहिँ अब टक्क म्याङ्गोलाई काटेर म्याङ्गो राख्दैछु। धेरै भएछ क्या म्याङ्गो पनि होइन। अनि यहाँनिर चाहिँ टक्क बनेन कोलालाई काटेर टक्क यहाँनिर कोला पनि रेडी गरिसकेँ। अनि यो टक्क साइडमा चाहिँ यहाँनिर चाहिँ टक्क दही, यो चाहिँ दही, दही त बोलमा राखे पनि हुन्थ्यो तर के छैन, यहीँबाट खाने त। अनि अहिले ल गाइस, कस्तो लाग्यो मेरो दहि चिउरा रेडी भइसक्यो।
फाइनल्ली दहि चिउरा चाहिँ रेडी भइसक्यो। म्याङ्गो, बनाना अनि आलु फ्राई, चिउरा अनि दही। कसलाई मनपर्छ कमेन्ट गर्नु है। अनि सबैजनालाई धेरै धेरै धन्यवाद मलाई धेरै साथ सपोर्ट दिनुभएकोमा। अनि सबैजनालाई आज असार 15को धेरै धेरै शुभकामना। अनि सबैजनाले मलाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। अनि मेरो च्यानललाई लाइक कमेन्ट गर्नु पनि नबिर्सिनु होला। Thank you guys, bye bye.